आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री बैरागी कैला तिलविक्रम नेम्बाङज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि म विनम्र अनुरोध गर्दछु।
सेवारो यस समारोहका आदरणीय सभापतिज्यू, वनेम कल्याण सङ्घका सबै आदरणीय महानुभाव र सिन्धुलुङ फागु वनेम वंशावलीका सम्पादक, मुन्धुमका सङ्कलनकर्ता र अनुवादक, त्यसमा सघाउने सबै दाजुभाइ दिदीबहिनीहरूमा फेरि मेरो नमस्कार छ। हिजो अस्तिको दिन मात्रै पनि यस्तै लिम्बूहरूको सभामा भाग लिएँ र मैले त्यहाँ सुरुमै भने, अब चाहिँ हामीले आफ्नै कुरा गर्नु पनि अर्काको भाषा जान्नु पर्ने रहेछ। भरतजीले राम्ररी आफ्नो भाषामा बोल्नुभयो, हामी सबैले पनि त्यसो गर्नुपर्ने। तर के भयो भने हामीले बिस्तारै आफ्नो भाषा बिर्सिँदै गयौँ, अभ्यास गर्न छोड्यौँ, प्रयोग गर्न छोड्यौँ। त्यसले गर्दाखेरि पनि आज लिम्बू के हौँ भन्ने एउटा ठुलो समस्या उठ्न थाल्यो। हामी मान्छे त हौँला, नेपाल भन्ने एउटा राष्ट्रको नागरिक पनि हौँला, तर लिम्बू लिम्बू हुनको लागि त उसको भाषा उसलाई आउनु पर्थ्यो, मलाई पनि आउनु पर्थ्यो। तर थेलोकमा अब उन्सोलु सा चुप्पाङले सा नाक नाका नाक लोक्ताङ त्यस्तै हो है। सिकिएन, सिक्दैछु, कोसिस त गर्दैछु, तर धेरै ओके छिक्ने छिपाङ्ग पातुङ ल हाम्रा यासी मेनली। त्यसो हुनाले अब यहाँ त सबै लिम्बू दाजुभाइहरूको ठुलो बसोबास छ। यहाँ त यसो निक्लिँदाखेरि पनि लिम्बू नै भेटिन्छ। मेले हो लाङ्बे अत्तालु हो ताले सुक्ते। काठमाडौँतिर त्यस्तो छैन, यसो निक्लियो कि एउटा पेनीलाई भेटिन्छ, उसलाई त कि त नेपाली नै बोल्नु पर्यो कि अर्कै भाषामै बोल्नु पर्यो। त्यसले गर्दाखेरि पनि समग्रमा हाम्रो एउटा जातीय पहिचान सङ्कटमा पर्दै गएको छ। त्यसभित्र पनि त्यो सङ्कटलाई पन्साउनका लागि लिम्बूहरूले सामूहिक रूपमा आफ्नै अभियान त थालेकै छन्, तर लिम्बू जातिभित्रका विभिन्न कुल वंशहरूले आफ्नो पहिचान बचाउनका लागि, आफ्नो इतिहास निर्माण गर्नका लागि वंशावलीहरू तयार गर्ने काम यो 10-20 वर्षमा धेरै भयो। त्यसैको परिणति हो अहिले आज निक्लेको यो सिन्धुलुङ वनेम फागुहरूको वंशावली। अघि सोधेको थिएँ मैले देवेन्द्रजीलाई, किताब त साह्रो ठुलो रहेछ, यस्तो किताब त उहिले मैले लिङ्गदेन वंशावली मात्रै पो देखेको थिएँ भने, होइन त्यो त 2.5 किलो, यो त 3 किलो 700 ग्राम छ भन्नुहुन्थ्यो। ओजनै यत्रो छ भनेपछि कत्रो मेहनत पर्यो यसमा। तनले, मनले, बुद्धिले सघाउनेहरू, धनले प्रकाशन गर्न सघाउनेहरू, तपाईँहरू सबैलाई सबै लिम्बूहरूले धेरैचोटि नमस्ते नमस्कार भन्नुपर्छ। राम्रो काम हो। यो वंशावली मैले पुरा हेर्न पाएको पनि छैन, तर पनि सबै हेर्दाखेरि यसको सुरुमा पुरा एउटा इतिहासै छ। हाम्रो लिम्बूहरूको उत्थान र विकासको इतिहास छ। त्यस पछाडि जानेसम्मको उहिलेको पुर्खादेखि लिएर हालसम्मका नाति प्रनातिको पुस्तासम्म देखाउने गरेर वंशावलीको एउटा बोही नै तयार भएको छ। र अन्तमा हाम्रो लिम्बू मुन्धुमको यसभित्र सङ्कलन पनि राखिएको छ। धेरै कुराले यो किताब अत्यन्तै महत्त्वपूर्णको किताब हो। फागुहरूको बारेमा मैले बालकैमा सुनेको पनि हो, तर कतिवटा फागु हुन्छ त्यो थाहा नभएको मात्रै हो। खालि फागु तिम्रो बुढा माउरी हो भन्थे, मेरो बाबुको आमा फागु, पछि मात्रै थाहा भयो उनीहरू त वनेम फागु रहेछ। र वनेम फागु पनि तम्बरखोला पश्चिम त्यो भित्ताको होइन, त्यहाँबाट अघि मलाई देवेन्द्रजीले भन्नुभयो यति सालमा गएको है यसको सन्तानहरू भनेर। पाँचथरको लुङरुप्पा टिम्बुरे त्यो फेदोङ छेउछाउमा वासुम भन्ने गाउँ छ, त्यहाँको चाहिँ मेरो बोजू फागुहरू बुढा माउली पर्नुभयो। आज बुढा माउलीहरूको बाबुले खाएको दुध छोरासम्म सर्यो नै, त्यसैको एउटा भाषा तिर्न पनि यहाँ आज उपस्थित भयो। त्यस पछाडि त फागुहरूको नेपालको इतिहासमा ठुलो चर्चा छ। गोर्खालीहरूसँगको लडाइँ पछाडि, लडाइँ हुँदाखेरि पनि, लडाइँ भइसकेपछि पनि माझ किराँत गोर्खालीले लिइसकेर अरुण तर्न थालेपछि पनि धेरै ठुला ठुला फागु सरदारहरू थिए, लिम्बू सरदारहरू जो फागु रहेछन्। उनीहरूले गरेको प्रतिरोध, उनीहरूले गरेको लडाइँ र 1830 पछाडि जो हाम्रो एउटा धर्मपत्र हो पृथ्वीनारायण शाहसँग, त्यस पछाडिको 39 सालको रणबहादुर शाह र त्यस पछाडिको क्रमिक रूपमा धेरै फागु प्रमुखहरू, रायहरू पछि जो सुब्बा भए तिनका घर सन्तानको चर्चा आउँछ। र लिम्बू जातिभित्र अत्यन्तै प्रमुख कुल वंशभित्र गनिँदो रहेछ फागु। उनीहरूको सामाजिक र राजनैतिक हैसियत ठुलो रहेछ भन्ने कुराहरू यी कुराहरूले बताउँछ। त्यस पछाडि त ऐतिहासिक रूपमा उल्लेख भएको पढेको मैले हर्सनहरूले सङ्कलन गरेको पाण्डुलिपिभित्र नै हो। त्यहाँ गोर्खाली र लिम्बूहरूको युद्धको बयान छ, जसको लेखक जोभान सिंह हुन् र उनी फागु हुन्। र उनले लेखेको कथामा धेरै सत्यता छ। छोटो कुरो छ, 20, 40, 50 लाइन पनि छैन, छोटो छोटो वाक्यमा। तर गोर्खालीसँग लिम्बूहरू अब हामी चाहिँ पराजित होइन सन्धि भएको भन्छौँ, तर हाम्रो मुलुक उसले सर गरेपछि झन्डै 70 वर्ष पछाडि भनिएको कथा हुनाले त्यसको सत्यता छ। किनभने 70 वर्षको कुरा जति बेला म 4 वर्ष थिएँ, 70 वर्ष अगाडि सुनेको कुरा अहिले म पनि सम्झन्छु। जोभान सिंहले सम्झेनन् भन्ने होइन, त्यसमा सत्यता धेरै छ। र लिम्बूहरूको इतिहास बारेमा सबैभन्दा पहिले हस्तलिखित पाण्डुलिपिमै किन नहोस् उल्लेख भएको कथा त्यो हो। र उल्लेख गर्ने मान्छे जोभान सिंह भएकै हुनाले हाम्रा प्रख्यात इतिहासकार इमानसिंह चेम्जोङले लिम्बूको यो पहिलो इतिहासकार हो भनेर लेख्नुभयो। 1961मा त्यति बेलाको इन्डिया अफिस लाइब्रेरी र अहिलेको ब्रिटिस लाइब्रेरीको लागि केही खण्डहरू हडसन सङ्कलनभित्रको लिम्बू सामग्रीको अनुवाद गर्दा यो लडाइँको कुरालाई आफ्नो व्याख्यासहित उहाँले अनुवाद गर्दाखेरि त्यहाँ सुरुमा को कुरा गरेर लिम्बूको पहिलो इतिहासकार हो र उनी फागु लिम्बू हुन् भनेर किताब गर्नुभयो। वास्तवमा त्यो अङ्ग्रेजले जो गरायो काम, त्यो सबै कुराहरू जो लिम्बू लिपिमा त्यसको एउटा अभिलेख गरियो, मेरो अनुमानमा त्यो सबै जोबाल सिंहको हस्ताक्षर हो। लिम्बू लिपिमा भएको जति हस्तलिखित जो पाण्डुलिपि छ, अभिलेख छ, त्यसको हस्तलिपिकार कलमी जोबाल सिंह हुनुपर्छ। खेदाङमाहरू राखे, उनीहरूलाई मन्दिरहरू गाउन लगाए हाम्रो श्रुति परम्पराको, र त्यसको पनि कलमी उनै हुन् भन्न सकिन्छ। किनभने बीचबीचमा फागुहरूको उल्लेख आइबस्छ, त्यसले गर्दाखेरि पनि त्यो लिपिकार कलमी चाहिँ फागु लिम्बू नै हुनुपर्छ भन्ने मेरो अनुमान। उदाहरणको लागि लिम्बूहरूको बिहेको रीतिथितिमा चाहिने चिज र लाग्ने सोच अर्थात् मोल दामको रूपमा जो रकम कलम चल्छ को बयान गर्दाखेरि कहाँ गएर तिर्छौँ, उहिले बाबुले तिरे, फेरि तिर्यो कि तिरेन, मेरा आमा त बस्नुभयो, माउली राजा हो, क्रियाकाज गर्न पाउँ बस्दाखेरि गरेको छु, किनभने थाहा भएर तिरेर नतिरेको कुरा। आएको केही भेदको बारेमा चर्चा गरेका छन्। मैले यो कुरा किन भनेको भने फागुहरूमाथि एउटा फागुले नै सम्झे। वास्तवमा उनले लिम्बूहरूको यो कस्टमरी लजबारे किताब लेख्दाखेरि त्यो चाहिँ खण्ड पढ्न पाएको भए र त्यसको अनुवाद इमान सिंह चेम्जोङले लाइब्रेरी, इन्डिया अफिस लाइब्रेरीको लागि गरिदिएको चाहिँ पढेको भए धेरै राम्रो हुन्थ्यो। र भविष्यमा मलाई लाग्छ यो किताबको अर्को एडिसन निक्लियो भने यो कुराहरू राखिनुपर्छ। अब त्यति बेला उहाँले गर्दै गरेको काम त मलाई थाहा भएन, सुनेको मात्रै भएको भए मसँग इमान सिंह चेम्जोङको ट्रान्सलेसन पनि थियो। र जुन खण्डको कुरा गर्दैछु फागुहरूको त्यो दस्तुरको फरक, त्यसको केही खण्डको नेपाली अनुवाद पनि छ। त्यसो हुनाले त्यो चाहिँ किन चाहिँ यो सैमुन्द्री तिरेन, सबै रित चार कलम बुझाएर पनि एउटा चाहिँ तिरेन भने हाम्रो जन्मेको सन्तान खोसा हुने, ल्याएको श्रीमतीको देहान्त भयो भने काजक्रिया गर्न नपाउने, वा अर्कोसँग चाहिँ जारी गरेर गयो भने जारी खत उठाउनु नपाउने, जार हान्न पनि नपाउने, अनेक किसिमका यो त्यति बेला चलेको हाम्रो प्रचलन छ, जो हाम्रो कस्टमरी लज हो। र इमान सिंहले त लिम्बूको कस्टमरी कन्भेन्सनल ल भनेर एउटा ल नै शब्दै प्रयोग गरे। र यो मैले उल्लेख गरेको के हो भने 13 थरे फागुहरू मध्येमा तम्बर खोलाको फागुहरूमा चाहिँ खोसालाई उकासेर आफ्नो वंशमा मिलाउँदा पछिबाट त्यो दस्तुर तिर्दाखेरि जो लाग्ने पैसा छ वा चिजबिज छ त्योभन्दा इलाममा अलिकति फरक पर्दो रहेछ भनेर चाहिँ फागुहरूको चलन अर्को देशमा पुगेपछि कसरी बदलिएर गयो भन्ने कुरा उनले देखाएका छन्। त्यसो हुनाले फागुहरू लिम्बू कुल वंशमा अत्यन्तै प्रख्यात, सामाजिक हिसाबले एउटा प्रभुत्वशाली, राजनीतिक हिसाबले अत्यन्तै प्रभुत्वशाली भन्ने कुरा त पृथ्वीनारायण शाहले दिएको लालमोहरहरू मध्ये कतिपय फागुहरूकै नाउँमा गएको हुनाले नै थाहा हुन्छ। यस्तो वंशको तपाईँहरू जो मेरो बुढा माउली भयो पर्नुभयो, बुढा माउलीको पनाती म परे, त्यसैले मलाई आफैलाई पनि गर्व छ। आज यो किताब तयार भयो र यो किताबको विमोचनमा मलाई बोलाउनु भयो। तपाईँहरू सबैलाई मैले हार्दिक कृतज्ञता ज्ञापन गर्नै पर्छ। अब मैले धेरै भन्ने कुरा केही पनि छैन, यो किताबहरू पुरा पढ्न बाँकी नै छ।
मैले एयरपोर्ट पुगेर 4:30 बजेको जहाज पनि चढ्नु बाँकी छ। र राम्रो कुरा चाहिँ यसभित्र मुन्धुमहरूको एउटा राम्रो सङ्कलन नेपाली अनुवाद सहित रहेछ पनि, खुसी लाग्यो। त्यसबाहेक विभिन्न लिम्बूहरूले पूजाआजा गर्ने देवी देवताको बारेमा मुन्धुम पनि रहेछ, त्यो पनि खुसी लाग्यो। वास्तवमा हामीले मुन्धुम भन्दाखेरि तङसिङ तक्मा गर्दाखेरि आउने सृष्टिदेखि मान्छेको सृष्टिसम्मको कथा र मान्छेको सृष्टि भइसकेपछि मान्छेको लोभ लालचका कारणले मानिसले दुःख पाएको चिजबाट कसरी पार पाउने उपाय गर्ने मुन्धुमहरूको बाहेक अरू ठानेका थिएनौँ र त्यसैलाई मूल मुन्धुम भनेर हामीहरू पछाडि लागिरहेछौँ, अध्ययन गरिरहेछौँ। त्यसबाहेक पनि मान्छेले लिम्बूले सामाजिक जीवन बाँच्न थालेपछि विभिन्न देवी देवताहरूमा को पूजा गर्यो, विभिन्न देवी देवतामा ईश्वरको अवतार ठानेर पूजा गर्न थाल्यो र तिनीहरूको छुट्टै मुन्धुम जति छुट्टै मुन्धुमहरूको व्यापक रूपमा सङ्कलन गर्न बाँकी छ। चाहे युमा होस्, चाहे फेवा होस्, चाहे नाङमा होस्, चाहे पिचममा होस्, चाहे खवाला थाकथुकमा किन नहोस्, यिनीहरूको छुट्टै मुन्धुमहरूको सङ्कलन र निर्माण हुन बाँकी छ। र त्यस दिशामा यो वंशावलीभित्र केही प्रयत्नहरू भएका छन् र यो पनि धेरै राम्रो हो। र यहाँहरूले गरेको राम्रो कामको प्रशंसा गर्दै एउटै कुरा मात्र यहाँहरूलाई मेरो निवेदन छ। अर्कोकोमा त्यो रहेछ कति राम्रो, हाम्रोमा पनि त्यस्तै हुनुपर्छ भन्ने हामीलाई लाग्छ, तर अर्काको चिजलाई मेरो भनेर चाहिँ भन्न हामीले हुँदैन। हामीले मुन्धुमहरू सङ्कलन गर्दा अरू जातिको कथाहरूको प्रभावलाई कसरी हुन्छ हामीले बिस्तारै सङ्कलन गर्ने, सम्पादन गर्नेहरूले केलाएर झिक्नुपर्छ। प्रभाव त परिहाल्छ नि यहाँ हामीलाई। हिजो आज हेर्नुहोस् न, बिहे गर्दाखेरि उहाँ कहाँ सिनेमामा देखेको सबै आउँछ। अब यहाँ त मञ्च बनाएर चाहिँ यहाँ फल्ना वेट्स फल्ना भनेर उहिलेको गोड्दुवा सोड्दुवा छोडिदियो। अब माइक लाउनेदेखि लिएर अब टेन्ट लाएर खाने त्यहाँसम्म पुग्यो। यो प्रभाव त पर्छ नै, तर प्रभाव ग्रहण गर्दा आफ्नो मौलिकता, आफ्नो पहिचानलाई बचाएर हामीले लानुपर्छ। त्यो काम चाहिँ मुन्धुम सङ्कलन गर्नेहरूको विवेक र क्षमतामाथि निर्भर गर्ने कुरा हो र मुन्धुमको व्याख्या गर्नेहरूको क्षमता र विद्वतामाथि पनि निर्भर हुने कुरा हो। यी कुराहरूमा ध्यान दिएर हामीले गरेको सबै काम हाम्रो जातीय उत्थानको लागि मात्रै होइन, पुरा नेपाल देशकै लागि पनि राम्रो हुन्छ। किनभने हाम्रो यो लोक आख्यानहरू, हाम्रो मिथकहरू भनेको, हाम्रो श्रुति परम्पराबाट आएको चिजहरू, यसले एउटा समग्र जातिको सभ्यता संस्कृति बोकेको हुन्छ। त्यसैले यसलाई हिजोआज एउटा इन्टेन्जिबल कल्चरल हेरिटेज पनि भन्छ, एउटा सांस्कृतिक सम्पदा, अमूर्त सांस्कृतिक सम्पदा। र राम्रो कथाहरू, राम्रो आख्यान, त्यो आख्यान अनुसारका राम्रा अनुष्ठानहरूको ठुलो महत्त्व छ र यसलाई हामीले प्रचार गर्न सक्यौँ, हामीले अगाडि बढ्न सक्यौँ भने वास्तवमा युनेस्कोले एउटा masterpieces of intangible cultural heritage भन्छ यस्तो चिजहरू, त्यसमा हाम्रो मुन्धुमहरूलाई हामी इन्लिस्ट गर्न पनि सक्छौँ। त्यो चाहिँ हामीमाथि निर्भर गर्ने कुरा, हामी कति बल गर्छौँ त्यसमा निर्भर गर्ने कुरा हो। र मलाई लाग्छ नेपालका विविध जातिहरूमा सबभन्दा बलियो र सुसङ्गठित हिसाबले रहेको आफ्नो पुरानो संरचनालाई यथावत राखेर समयअनुसार बदलिन्छ होला केही कुरा, त्यसै कारण त ओरल ट्रेडिसन हो, त्यसै कारण त यो जीवन्त हुन्छ। तर आफ्नो संरचनालाई बचाएर एउटा सुगठित रूपमा भएको नेपालका विविध जातिहरूको मुन्दुममा सायद पहिलो नम्बरमा लिम्बूको मुन्दुम आउँछ र यसलाई हामीले हाम्रो मुलुकको, हाम्रो जातिको एउटा अमूर्त सांस्कृतिक सम्पदा मात्र नबनाएर एउटा विश्वको सांस्कृतिक सम्पदाको सूचीमा सूचीकरणतिर पनि प्रयत्न थाल्यौँ भने राम्रो। यस्तो चर्चा केही अगाडि यही धरानमा हाम्रै मुन्दुमहरूको विषयमा गोष्ठी हुँदाखेरि पनि चर्चा गरिएको थियो र यसमा सबैको ध्यान जाओस्, आफ्नो बल र प्रयत्नहरू हामी गर्दै जाउँ र त्यो काममा वंशावली लेखन जस्तो काम पनि ठुलो हो। आज यस्तो काम यहाँहरूबाट सम्पन्न भयो, त्यसको लागि फेरि यहाँहरूलाई धन्यवाद दिँदै बोलाउनु भयो, त्यसको निमित्त कृतज्ञता ज्ञापन गर्दै म यहाँहरूसँग बिदा हुन्छु। नमस्कार, सेवारो।